विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
राष्ट्रपति पौडेलद्वारा राष्ट्रिय तथा सैनिक संग्रहालयको अवलोकन। महाकाली नदी किनारका बस्ती जोगाउन ठूलो वर्षा हुनु अघि नै बाँध निर्माण हुनुपर्छ, गृहमन्त्री लेखक। योगमायाको साहसपूर्ण योगदान सबैको लागि प्रेरणादायी छ, सभामुख राणा। काङ्ग्रेसको जनाधार खस्किँदै गयो, डाक्टर महत। संसदीय समितिका माननीयलाई भेडाबाख्रा बनाउन खोजियो, देवेन्द्र पौडेल। शिक्षा विधेयकमा विद्यार्थीको मतलाई व्यवस्था गरियो, सुमना श्रेष्ठ। समस्याग्रस्त सहकारीको 3 अर्ब 71 करोड बचत फिर्ता, 34 अर्ब भन्दा बढी अझै बाँकी। विद्यालय शिक्षा विधेयक फेरि अनिश्चित, शिक्षा मन्त्रीले समय मागेपछि समिति बैठक स्थगित। प्रधानमन्त्री ओलीको स्पेन भ्रमण निर्थक भएको विपक्षी दलहरूको टिप्पणी। विद्या भण्डारी र बालेन बीच भेट, महानगरको बजेटबारे छलफल। बैंकहरूको वर्गीकरण गर्न गहन छलफल भइरहेको छ, गभर्नर पौडेल। देशभर रासायनिक मलको सहज र सुलभ आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन। काङ्ग्रेसका 11 केन्द्रीय सदस्य सहित 2100 जना विरुद्ध अनुशासनको कारवाही माग गर्दै उजुरी। शिक्षा विधेयकमा सहमति जुटाउन संसदीय समितिले दियो सरकारलाई 5 दिनको अल्टिमेटम। लगातार छैटौं दिन बढ्यो शेयर बजार, नेप्से 2706 अङ्कमा। स्विजरल्यान्डका विदेशी मन्त्री क्यासिस नेपाल आउँदै। नौ दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपाल उपविजेता।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।